उपचुनावमा राम्रो नतिजा प्राप्त गर्न नसके पनि काठमाडौं वडा नम्बर 16 को जितलाई उत्साह भनिरहेको रास्वपा वैकल्पिक राजनीतिको वकालत गरिरहेको छ। वैकल्पिक राजनीतिको वकालत गरिरहेको रास्वपाले पार्टी सभापति रवि लामिछानेमाथि लागेको आरोपमा प्रहरीले न्यायिक हिरासतमा लिएर गरिरहेको अनुसन्धानलाई प्रभावित पार्ने प्रयास गरिरहेका छन्। अदालतको अनुमतिमा चलिरहेको अनुसन्धानलाई प्रश्न गर्ने पार्टीले विधिको शासन पालना गर्छ, प्रश्न पक्कै पनि पेचिलो बनिरहेको छ। प्रदर्शनमा उत्रिएका रास्वपाका कार्यकर्ताहरूले भरतपुरको 24 कोठी क्षेत्रको स्थिति तनावग्रस्त बनाए। प्रहरीले तोकेको सीमा नाग्दै गरिएको प्रदर्शनलाई रोक्न प्रहरीले अश्रु ग्यास हानेको थियो भने पानीको फोहरा समेत हानेको थियो। तर प्रदर्शनकारीहरूले ढुङ्गामुढा गर्दै 8 प्रहरीलाई घाइते बनाएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो। झडपमा घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। यता झडपमा प्रदर्शनकारीतर्फ 16 जना घाइते भएको रास्वपा चितवनले दावी गरिरहेको छ। घाइतेको भरतपुर सामुदायिक अस्पताल, नारायणी सामुदायिक अस्पताल, देव अस्पताल लगायतका अस्पतालमा उपचार भइरहेको बताइएको छ। रविलाई बयानका लागि मंगलबार काठमाडौँबाट चितवन ल्याएको हो। सहारा सहकारीबाट 10 करोड 80 लाख गोर्खा मिडियामा गएको आरोपमा चितवनमा उनीसँग बयान लिएको छ। रास्वपाको राजनैतिक एजेन्डामै प्रश्न। रास्वपा विधिको शासनमा विश्वास गर्ने पार्टीको रूपमा आफूलाई दावी गर्छ, तर अदालतको आदेशमा चलिरहेको अनुसन्धानलाई नै प्रभावित पार्ने गरी रास्वपाले गरिरहेको प्रदर्शनको राजनैतिक उद्देश्य र त्यसको औचित्य भने खास नहुने तर्क गर्न थालिएको छ। सुरुदेखि नै रास्वपाले रविको रिहाईको माग गर्दै प्रदर्शन गरिरहेको छ। सहकारी ठगीमा आरोप लागेकाहरूमाथि अनुसन्धानको माग गर्नुको सट्टा पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गर्नुले नै प्रश्न थप पेचिलो बन्न पुगेको तर्क गर्न थालिएको छ। पार्टी सभापतिको रिहाईको माग गर्दै अघि बढेको रास्वपाले उपचुनावमा उल्लेख्य मत नै पाउन सकेन। अधिकांश स्थानको चुनावी क्षेत्रमा जमानत जोगाउने मत समेत प्राप्त नहुनुले समेत रास्वपामाथि अनेक प्रश्न गर्न थालिएको छ। रास्वपाले राजनैतिक एजेन्डा अघि सारेर आन्दोलन गर्नुपर्नेमा पार्टी सभापतिको रिहाईमा केन्द्रित पार्दा सहकारी पीडित र आम सर्वसाधारणमा विश्वास गरेको छ। रास्वपाले विधिको शासनको पालना गर्दै प्रहरी अनुसन्धानलाई सघाउनुको सट्टा किन रिहाईको मागसहित प्रदर्शन गरिरहेको छ भन्ने प्रश्नको जवाफ एउटै छ, राजनैतिक प्रतिशोध साधियो। यो बाहेक अन्य विषय देखाउन नसकेको रास्वपाले अझै पनि आफ्नो आन्दोलन र प्रदर्शनलाई पीडितको पक्षमा पार्न नसक्दा थप प्रश्नहरू उठ्नेमा कुनै शङ्का छैन। पर्सामा पनि पक्राउ पुर्जी। रास्वपाले रविको रिहाई भन्दै प्रदर्शन गरिरहँदा उनी विरुद्ध पर्सामा समेत पक्राउ पुर्जी जारी भएको छ। पोखरा, बुटवल, काठमाडौं र चितवनमा बयानका लागि डुलाउन थालिएका रविलाई अब प्रहरीले पर्सामा समेत बयान गराउने बाटो खुला भएको छ। यस्तोमा सहकारी ठगीको विषयलाई राज्यले गम्भीरतापूर्वक अनुसन्धान गर्ने र निष्पक्षता अपनाउने विषयमा दबाब दिनु नै पीडितका लागि न्याय हुन सक्छ। तर सहकारी ठगीको अनुसन्धानमा राज्यले अभियोजन गरे पनि अदालतले न्यायिक विवेकको प्रयोग गर्ने बाटो खुला नै रहेको छ। तर रास्वपाले देखाएको उग्र रूपले भने राजनैतिक रूपमा घाटा हुने सम्भावना थप बलियो बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।